डेढ महिना लामो रस्साकसीपछि नेपाली कांग्रेसले सर्वसम्मत रूपमा संसदीय दलको नेता चयन गरेको छ। 2064 सालपछि पहिलो पटक कांग्रेसले सर्वसम्मत संसदीय दलको नेता चयन गर्दै नेता भिष्मराज आङ्देम्बेलाई सो जिम्मेवारी दिएको हो। नेपाली कांग्रेस प्रतिनिधि सभा संसदीय दलको नेतामा भिष्मराज आङ्देम्बे निर्वाचित हुनुभएको छ। सोमबार बसेको संसदीय दलको बैठकले आङ्देम्बेलाई दलको नेतामा निर्विरोध निर्वाचित गरेको हो। संसदीय दलको निर्वाचन समितिका संयोजक एवं कांग्रेसका सहमहामन्त्री प्रकाश रसाइलीले संसदीय दलको बैठकबाट आङ्देम्बे निर्विरोध निर्वाचित हुनुभएको जानकारी दिनुभएको हो। पार्टी सभापति गगन थापाले आङ्देम्बेलाई दलको नेतामा निर्वाचित भएको प्रमाणपत्र प्रदान गर्नुभएको छ। कांग्रेसको संसदीय दलको नेतामा डेढ महिना लामो रस्साकसी चलेको थियो। संसदीय दलको नेतामा 3 जना नेताले दावी गरेपछि यसअघि बसेको बैठकले उपसभापति विश्वप्रकाश शर्माको संयोजकत्वमा दुवै महामन्त्री रहेको सहमति गराउने समिति गठन गरेको थियो। सो समितिको गृह कार्यपछि बसेको कार्य सम्पादन समितिले संसदीय दलको नेता सर्वसम्मत गराउने निर्णय गरेको कांग्रेसका नेताहरूले जनाएका छन्।
हामी भित्र यसलाई परिपक्व परिपक्व बनाइरहेका थियौँ, जसले गर्दा आज बडो सहजतापूर्वक यो स्थितिमा आएको छ। तपाईँले के अनुपस्थितिको कुरा गर्नुभएको छ, तर यो आज यहाँभित्र औपचारिक कुनै कार्यक्रम नहुने भएको हुनाले गर्दाखेरि मात्र हो। नभएदेखि आज भिष्मराज आङ्देम्बे जो नेपाली कङ्ग्रेसका एकजना वरिष्ठ नेता हुनुहुन्छ, पार्टीको तर्फबाट विभिन्न जिम्मेवारी निर्वाह गरिसक्नु भएको, नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिमा आज छलफल गरेर पार्टीको तर्फबाट उहाँको नामलाई सर्वसम्मत रूपमा प्रस्ताव गरिरहँदै गर्दाखेरि पनि सबै साथीहरूले, सबै नेताहरूले बडो यो सम्मानका साथमा यो निर्णयलाई स्वीकार गर्नुभएको छ।
संसदीय दलको बैठक अघि बसेको कांग्रेसको कार्य सम्पादन समितिको बैठकले आङ्देम्बेलाई निर्विरोध संसदीय दलको नेता बनाउने सहमति जुटाएको थियो। यसअघि संसदीय दलको नेतामा अन्य नेताहरूले समेत दावी गर्दै आएका थिए। सोही कारण सहमति जुट्न कठिन भएको थियो।